बिवाह बदर भएको अवस्थामा जन्म भएको, त्यसपछि बिवाह बदर भयो र जन्म भएका बालबालिकाहरूको जन्मदर्ता सम्बन्धमा के गर्ने, यस विषयमा सम्भव भएसम्म म एउटै पाठमा समेट्न प्रयास गर्नेछु। सकेन भने दुईवटा खण्ड छोटा छोटा बनाउनेछु। यसलाई ध्यानपूर्वक सुन्नुहोला। यो धेरैतिरबाट सोधिने प्रश्न, जिज्ञासा, समस्या, किनकि सबैले कानुन जानेका हुन्छन् भन्ने छैन र जान्नुपर्नेले पनि कि नजान्ने कि जानेर पनि बुझ पचाउने प्रक्रिया छ। जन्मदर्ता सम्बन्धमा यो समस्या टड्कारो रूपमा छ, किनकि धेरैजसो स्थानीय निकायका पदाधिकारी र त्यहाँ संलग्न कर्मचारी समेत सबै उत्तिकै जान्ने भन्ने हुँदैन र मानवीय प्रवृत्ति कसरी सजिलै अरूलाई समस्या समाधान गरौँ र काम गरिदिउँ भन्ने भन्दा बहानाबाजीले पन्छाउने र आफू बुझ्न नखोज्ने प्रवृत्ति छ। यस सम्बन्धमा स्पष्ट पार्नको लागि यो आम सर्वसाधारणलाई काम लागोस् भन्नको लागि यहाँ भएका कुराहरू, कानुनमा भएका कुराहरू, परिपत्रहरूमा भएका कुराहरू त्यसलाई यहाँ ल्याएर सजिलै सबैको पहुँचमा पुर्याइदिने मात्रै मैले यो प्रयास गरेको हुँ, ताकि यो मेरो यो भनाइ यसलाई लिएर गएर तपाईँले कसैलाई पनि औँला ठडाउन सक्षम हुनुहुनेछ भनेर मैले यो यहाँ राख्न गरेको छु। यहाँ के के कुराहरू समेटेको छ त भन्ने कुराहरू क्रमशः म भन्दै जानेछु। तल गएपछि ती कुराहरू, त्यो अठ्याउने कुराहरू पनि म दिन्छु। ती कुराहरू तपाईँले स्पष्ट रूपमा जान्नुहुनेछ र बुझ्नुहुनेछ र त्यसको प्रयोग गर्नुहुनेछ, लाभ लिनुहुनेछ भन्ने समेत मैले यो अपेक्षा गरेको छु। त्यो कुरो, त्यो क्लु छ, त्यो कुरो म पछाडि दिन्छु। अब विवाह हुन्छ। हाम्रो मुलुकी देवानी संहिताको संहिता 2074 को 70मा विवाह हुने सक्ने अथवा विवाह हुने अवस्था छ। विवाह गर्न नहुने अवस्था भनेर 71मा विवाह गर्न नहुने कुराहरू राख्छ र 72मा गएर बिवाह बदर हुने भन्छ। भइसकेको बिवाह बदर हुन्छ। अब बिवाह बदर भयो भने त्यहाँ बच्चा जन्मेका होलान्, ती बच्चाहरूको के गर्ने व्यवस्थापन त गर्नु पर्ला। बाबुआमा कायम रहेनन्, बिवाह बदर भयो, त्यो अवस्थामा बच्चाहरूको के व्यवस्थापन गर्ने, त्यो एउटा जटिल विषय हो। कस्ता विवाहहरू बदर हुने भनेर भन्छ भने पुरुष वा महिलाको मन्जुरी नभई भएको विवाह, कसैको मन्जुरी नभइकन विवाह गरिन्छ भने त्यो विवाह बदर हुन्छ भन्छ। हाडनाता करणीमा सजाय हुने नाताका व्यक्तिहरू बीच भएको विवाह, विवाह हुनै नहुने ठाउँमा विवाह भयो अथवा त्यस्तो त्यो हाडनाता करणी ठहरिने किसिमको, नजानेर विवाह गरे, झुकिएर गरे, जानी जानी गरे, जेसुकै गरेर गरे पनि त्यो विवाह कायम रहँदैन, त्यो विवाहलाई वैधता दिइँदैन। 70को उपदफाको अन्य योभन्दा बाहेक भन्छ। 70को 1 को घ भन्छ। 70को 1 को घ भनेको 20 वर्ष नपुगिकन पुगेको विवाह रहेछ। 20 वर्ष नपुगिकन भएको विवाह छ भने त्यो पनि बदर हुन्छ। कानुन बमोजिम अंशबन्डा गरी, हेर्नुहोस् है, अंशबन्डा गरी भिन्न भएको अवस्थामा बाहेक विवाहित पुरुष र महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा गरेको अर्को विवाह भनेको यो चाहिँ के भने सम्बन्ध विच्छेद भएको छैन, एउटासँग सम्बन्ध विच्छेद भएको पनि छैन, अथवा अंश लिएर भिन्न गएको भए अर्को विवाह गर्न अनुमति छ, तर अंश लिएर गएकी छैन, जेठी सँगै छ, अंश लिएर गएको भए पाइयो फेरि। र त्यस्तो अवस्थामा कसैले दोस्रो विवाह गर्यो भने त्यो अवस्थामा पनि बिवाह बदर हुन्छ। हाम्रो अहिलेको व्यवस्थाले के गर्यो भने पहिला चाहिँ दुईवटा विवाहको परिकल्पना पनि थियो, सजाय हुन्थ्यो तर बिवाह बदर हुँदैन थियो, सजाय हुन्थ्यो, विवाह कायम रहन्थ्यो। तर अहिलेको व्यवस्था भनेको के भने सजायले मात्रै हुँदैन, त्यो विवाह नै बदर हुने भनेर चाहिँ स्पष्ट रूपमा कानुनले विवाह बदरको कुरा गरिदियो, यो विवाह बदरै हुन्छ, त्यो कायम रहन सक्दैन, विवाह नै सकियो। अब यहाँ उठ्ने समस्या भनेको बिवाह बदर भयो, अब त्यस्तो अवस्थामा पनि बच्चा त भएको हुनसक्छ नि, बालबालिकाहरूको जन्म हुन्छ, बालबच्चाहरूको जन्म भएपछि त्यसलाई के गर्ने हो? यस सम्बन्धमा चाहिँ व्यवस्थापन गर्ने सम्पूर्ण अहिलेको ऐन भनेको के हो भने राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 यसले सबै कुरा समेटेको छ। पहिलाको व्यक्तिगत घटना दर्ता सर्ता सबै कुराहरू अहिले यही ऐनले समेटेको छ। त्यसैले गर्दा यसलाई विस्तृत रूपमा कसरी गर्ने, त्यो समस्या कसरी समाधान गर्ने भन्ने सम्बन्धमा यो ऐनलाई कोड गर्दै राष्ट्रिय पञ्जीकरण अर्थात् राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले यो ऐनलाई कार्यान्वयन गर्न राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग छ, जुन हाम्रो राष्ट्रिय परिचय पत्र अहिले बनाउँछौँ यो थाहा छ सबैलाई। त्यो गर्ने काम भनेको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले हो। यसले चाहिँ स्पष्ट रूपमा तल्ला निकायलाई अथवा सबै स्थानीय तह भनेर स्थानीय तहलाई पत्राचार गरेको छ यसले। अनि सबै जिल्ला प्रशासन कार्यालय, सबै इलाका प्रशासन कार्यालय, सीमा प्रशासन कार्यालय समेतलाई पत्राचार गरेको छ। म यो पत्रको चलानी नम्बर र मिति पछाडि भन्छु, अलिकति यो अगाडि म के कुरा त्यसमा समेटिएको छ त्यो भन्छु, अनि यो कुराहरू पछाडि तपाईँलाई भन्छु। त्यो जान्नुपर्छ। त्यो चलानी नम्बर र मिति भयो भने के हुन्छ भने यो व्यवस्था रहेछ, यो व्यवस्था अनुसार दर्ता गरी पाऊँ भनेर जान सकियो। जोसुकै सर्वसाधारणले पनि यसलाई लिएर जान सक्छ। यो तपाईँको पहुँचमा होस् भन्नको लागि ल्याएको छु। म जुन चलानी नम्बर र मिति अहिले पछाडि राख्छु, सम्भव भएछ भने यसै खण्डमा राखौँला, सम्भव नभए म दुईवटा पार्ट गर्नेछु। के भनेको रहेछ भने यसमा घटना दर्तालाई व्यवस्थित बनाउन जन्म, मृत्यु तथा अन्य घटना दर्ता गर्ने ऐन 2033 र जन्म, मृत्यु तथा घटना दर्ता गर्ने नियमावली 2034 चरणबद्ध रूपमा देशभर लागू भएको थियो। पहिला व्यवस्था भनेको चाहिँ व्यक्तिगत घटना दर्ता गर्ने ऐन यो 2033 थियो हो, अहिले त्यो छैन। हाल राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 2076 र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली 2077 हाल कार्यान्वयनमा रहेको छ भन्छ। यी चाहिँ कार्यान्वयनको क्रममा छन्, यस चरणमा छन्। यसले गर्दा समस्याहरू, विभिन्न समस्याहरू आइरहन्छन्। ती समस्याहरू आइरहने हुनाले ती समस्याहरू समाधान हुँदै जान्छन्। यसै क्रममा यो जति देखियो विवाह बदर भए अब त्यसबाट जन्मेका बालबालिकालाई कसरी चाहिँ व्यवस्थापन गर्ने भन्ने सम्बन्धी एउटा परिपत्र सबै स्थानीय तह भनेर यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले 2079 असार 10 गते चलानी नम्बर 2405बाट परिपत्र गरेको रहेछ सबै स्थानीय तहलाई। तपाईँले यही चलानी नम्बर र मिति कण्ठ गरेर तपाईँले गएर भन्न सक्नुहुनेछ। यसलाई स्पष्ट गरेन भने पदाधिकारीहरूसँग आफ्नो रेकर्डमा रहन्छ भने पनि नेटबाट तानेर तपाईँको समस्या सजिलैसित समाधान गर्न सक्छन्। त्यसैले मैले यहाँ के भन्छ भने मुलुकी देवानी संहिता 2074 को दफा 70 मा विवाह हुन सक्ने अवस्था, 72 मा बदर हुने सम्बन्धी व्यवस्था छ, जुन कुरा मैले अहिले भनिसकेँ। र राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 76 को दफा 21 को उपदफा 3 मा यस दफामा लेखिएको कुनै कुराले स्वत बदर हुने विवाहको परिणामबाट जन्मिएको शिशुको जन्मदर्ता गर्नुपर्ने विषयलाई प्रतिकूल असर पार्ने छैन भन्छ। त्यो ऐनमा जेसुकै होस् दर्ता चाहिँ हुन पाउँछ है, बदर भए पनि पाउँछ भन्छ भन्ने प्रावधान रहेको छ। नेपालको संविधान र बालबालिका सम्बन्धी ऐनले प्रत्येक बालबालिकालाई आफ्नो कानुनी व्यवस्थाले बालबालिकाको जन्म दर्तामा बाबुआमाको नाम राख्दा विवाह दर्ता भएको हुनुपर्ने अनिवार्य व्यवस्था नभएकोले बाबुआमा स्वयं उपस्थित भई जन्मदर्ता गर्न सकिने हुँदा देवानी जो भए पनि भयो भन्न खोजेको देवानी संहिता 2074 को दफा 72 मा स्वत बदर हुने विवाहको परिणामबाट जन्मिएका शिशुको जन्मदर्ता गर्न कानुनी बाधा नरहेकोले सबै सम्बन्धित सबैलाई अनुरोध छ भनेर यो चाहिँ एउटा परिपत्र गरेको छ। यसले के भने त्यस्तो विवाह बदर भयो, बाबुआमा जोसुकै होस् उसले लिएर गएर त्यो बच्चाको जन्मदर्ता गर्ने हो। उनीहरू बाबुआमा श्रीमान श्रीमती चाहिँ रहेनन्, तर त्यो बच्चाको बाबु पनि हो आमा पनि ऊ हो। बच्चाको रेकर्डमा बाबु आमाको रेकर्ड हुने भयो, तर उनीहरू वैधानिक रूपमा बाबु र आमा चाहिँ के अरे उनीहरू वैधानिक रूपमा श्रीमान र श्रीमती होइनन्। यो व्यवस्था चाहिँ गर्ने कुराहरू यसले गरिदियो। यसको चलानी नम्बर मैले अघि नै भने, तपाईहरुलाई जरुरी पर्यो भने यसलाई हेर्न, भन्न, यसलाई सुनाउन सक्नुहुन्छ। 2079 3/10 चलानी नम्बर 2405। यस्तै सबै जिल्ला प्रशासन, इलाका प्रशासन र सीमा प्रशासनमा सोही बमोजिम गर्न भनेर आफै त्यहाँ चाहिँ अर्को परिपत्र समेत विभागले गरेको रहेछ। यसलाई फलो गर्नुस्, तपाईको समस्या समाधान हुन्छ। योभन्दा अगाडि मैले एकल आमाबाट जन्मिएको, पितृत्वको ठेगान नभएको बालबालिकाको जन्मदर्ता सम्बन्धीमा के व्यवस्था भनेर योभन्दा अगाडि मैले एउटा भिडियोमा भनिसकेको छु। यदि छुटाउनु भएको भने त्यो पनि हेर्नुहोस्। र यसबाट केही सिर्जित समस्याहरू मैले धेरै पहिला एउटा भिडियोमा राखेको थिएँ, फेरि पनि म राख्ने प्रयास गर्नेछु, त्यो पनि हेर्न सक्नुहुनेछ। अहिलेलाई यति, धन्यवाद।